जहाँ पुगेका हुन्छौँ हामीले हेर्न मिल्ने, सुन्न मिल्ने अनि पढ्न मिल्ने सामग्रीहरू प्रस्तुति गरिरहेका हुन्छौँ। किन भन्दा नेपालमा अझै पनि कति आमाहरू, बुवाहरू र दिदीबहिनीहरू, दाजुभाइहरू पढ्न नसक्ने पनि हुनुहुन्छ, निरक्षर, र कति साक्षर हुनुहुन्छ, कति विद्वान र विदुषी पनि हुनुहुन्छ। यसर्थ पढ्न नसक्नेलाई हेर्नका लागि मात्र अनि हेर्न नसक्नेहरूका लागि सुन्नका लागि मात्र एवं पढ्नेहरूका लागि गद्य र पद्य निर्माण गरेर हामीले सामग्रीहरू पस्किने गरेका छौँ। सोही अन्तर्गत आज यो सामग्री पनि हामी यायावरीमा रहेका बेलामा ठाउँ ठाउँमा इष्टमित्रहरू, विवाह व्रतबन्ध आदि कार्यक्रमहरूमा भेट हुँदाखेरि कैलाशजी तपाईँको सामग्री एकदम जस्ताको त्यस्तै अर्गानिक सामग्री आउँछ, हामी आनन्द मानेर हेर्छौँ भनेर सम्पूर्ण समूहका महानुभावहरूले मलाई भन्नुभएको र म पनि हौसला स्वरूप हौसला स्वरूप प्रस्तुति गरेका सामग्रीहरू हामीलाई राम्रो लाग्छ। बेला बेलामा त्यस किसिमका भिडियोहरू अनि कविताहरू, मुक्तकहरू र तपाईँ पुग्नुभएका स्थानका परिवेशलाई पस्किनुहोस्, हामी त्यसबाट मनोरञ्जन लिन्छौँ भन्नुहुन्छ। सोही अन्तर्गत यहाँहरूलाई मनोरञ्जनका लागि आज पनि यो सामग्री प्रस्तुति गरेको छु। टिप्पणी पाऊँ,